गोली ठोकिदिन्छौँ हामी, राम्रो बेहोरा गरेर बस, अलि बाँच्छस्, यस्तै बेहोरा गर्छन् धेरै बाँच्दैन, यहीबाट चुनौती दिन चाहन्छु। हामी ठोकिदिन्छौँ, सरकारले अनुमति दियोस्, आजै गएर गोली ठोकिदिन्छौँ। ल गोली ठोकिदिन्छौँ, यति हिम्मत छ भने गर ओमप्रकाश अर्याल, गोली ठोक्नुपर्छ, के के ठोक्नुपर्छ ठोक है, ल्याएर आएर कारबाही गर, बयान लिए, हामीलाई घरमा गएर थुतेर ल्याउँछस्, हत्केला ल्याउन सक्छस् भने साला हत्यारालाई किन ल्याउन सक्दिनस्, लिएर आएर गर, तैँले सक्दिन भने सक्दिन भन्, एकचोटि स्वीकृति हामी गएर गोली ठोकेर ल्याएर ल्याइदिन्छौँ। जसरी उसले चाहिँ हाम्रा भाइ बहिनीलाई गोली ठोकेको थियो टाउकोमा मुटुमा, त्यसै गरेर हामीले ठोकिदिन्छौँ। हामीलाई चाहिँ सरकारले अनुमति मात्र दियोस्। धम्की त हामीलाई त चटनी बनाउँछ, खिमा बच्चु बनाउँछु भन्थ्यो महेश बस्नेत। महेश बस्नेतले मैले एउटा के भन्न चाहन्छु भन्दाखेरि यो देशको सबभन्दा गद्दार चाहिँ त होस्, बा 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 गर्दै बसेछ साला तोरीहरू, होइन होइन, जन्मेदेखि त्यही छ नि त, जन्मेदेखि त्यही ओली छ नि त, हामी जन्मेदेखि ओली सेरे प्रचण्डे। अहिले आएस् त उनीहरूलाई आराम गर भन्नुपर्ने हो नि त। र यिनीहरूले गर्दाखेरि चाहिँ यो देशमा महेश बस्नेतले के काम गर्यो? जनता लडाउने, केटीहरूलाई अत्याचार गर्ने, महिलामाथि अन्याय गर्ने है, युवा लडाउने, विद्यार्थी लडाउने, गुन्डागर्दी गर्ने, गुन्डा पाल्ने, ठेकापट्टा लिने, विदेशीको नुन खाने, नेपालीको खुन चुस्ने। ओमप्रकाश अर्याल चुत्या, ओ सुशीला कार्की चुत्याहरूले भने भन्दैमा तिमीहरूले मान्नु पर्दैन साथी हो। यिनीहरू भनेका गद्दार हुन्, यिनीहरू भनेका हत्यारा हुन्, यिनीहरू भनेका जेन्जीको नाम मजाएर खान आएका सिपालु भनौँ न नागिनहरू हुन् यिनीहरू भनेका। यिनीहरूबाट देशको निकास पाउँदैन। आज जसरी दमन गर्छ र हामी सबैलाई हिरासतमा लग्छ, हाम्रा कपडा च्यातिदिन्छ, हाम्रा बाटोमा नाङ्गे बनाउँछ भने नाङ्गो भएको सरकारलाई कसरी नङ्गाउनु पर्छ, कसरी सुशीला कार्कीलाई झुसिला बनाएर लखेट्नुपर्छ, ओमप्रकाशलाई कसरी लखेट्नुपर्छ, सो हाम्रो केपी ओलीको घरबाट कसरी थुतेर निकाल्नुपर्छ, रमेशले घरबाट कसरी थुतेर निकाल्नुपर्छ, हामीले पनि जानेका छौँ। रासोपा राप्रपा लगायत सम्पूर्ण पार्टीहरू तपाईँहरू पनि चुनाव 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 भन्दै नहिँड्नु होला। यो चुनाव यदि हुन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीको हुन्छ, माग पुरा गरेपछि हुन्छ, नभए चुनाव हुँदैन। आज यहीबाट घोषणा गर्न चाहन्छु। साथीहरू, तपाईँहरूलाई आदेश दियो भन्दैमा टाउकोमै गोली हान्नु पर्दैन दाइहरू है। प्रशासनहरू, ओमप्रकाश अर्याल चुत्या, ओ सुशीला कार्की चुत्याहरूले भने भन्दैमा तिमीहरूले मान्नु पर्दैन साथी हो। यिनीहरू भनेका गद्दार हुन्, यिनीहरू भनेका हत्यारा हुन्, यिनीहरू भनेका जेन्जीको नाम मजाएर खान आएका सिपालु भनौँ न नागिनहरू हुन् यिनीहरू भनेका। यिनीहरूबाट देशको निकास पाउँदैन, यिनीहरूले देशबाट विकास पाउँदैन। यिनीहरूको पत्ता साफ गर्नका लागि आजदेखि माइतीघरबाट हाम्रो विरोध प्रदर्शन सुरु भएको छ। पोखरा, बुटोल, विराटनगर, झापा, सुर्खेत, धनगढी, बाजुरा, दार्चुला, ताप्लेजुङ सबै जिल्लाहरूबाट युवाहरू स्वतस्फूर्त रूपमा आउनुहोला। भोलि बिहान 11 बजे यहाँ माइतीघरमा हाम्रो योभन्दा ठुलो, योभन्दा वृहत प्रदर्शन हुनेछ र आजैदेखि देशका हरेक कुनाहरूमा दिनभरि रातभरि नभनिकन यसै मरियो साथी हो, उसै मरियो, यसै लडियो साथी हो, उसै लडियो, हाम्रा सपनाहरू बेचे, युवा बेचे, खोला बेचे, नाला बेचे, देश बेचे, सब बेचे यिनीहरूले। अब हामीलाई बेच्न खोज्दैछन्, हाम्रा सपना पनि बेच्न खोज्दैछन्, हाम्रा सन्तान बेच्न खोज्दैछन्। यो बेच्न दिनु हुँदैन साथी हो। अन्तिम विद्रोह, अन्तिम आन्दोलन, अन्तिम हाम्रो क्रान्ति यहीबाट घोषणा गर्न चाहन्छु र देशैभरिबाट साथ दिनुहोला। स्वर्ग जस्तो देश छ, भगवान जस्ता जनता छन्, देश गरिब होइन, विदेशीको खुन खाएर, विदेशीको नुन खाएर नेपालीको खुन चुस्ने एक गद्दार नेताहरू, दुई चारजना भ्रष्ट कर्मचारीहरू, दुई चारजना भ्रष्ट न्यायाधीशहरूले गर्दाखेरि यो देश बिग्रेको हो। योपालि नेतालाई मात्र लगाइट्यौँ, भ्रष्टाचारको एक एक हिसाब हामीसँग छ। व्हाइट बडी काण्ड, दुनियाँ काण्ड, एभ्री काण्ड हामीले हेरेर बसेका छौँ, छानबिन गरेका छौँ। हरेकको घर, हरेकको सबै कुरा हामीले छानबिन गरेर बसेका छौँ। सबैको सम्पत्ति छानबिन गरेर एक महिनाभित्र हामीले सरकार बनाएर सबै जेनजीका माग पुरा गर्छौँ। हो कि होइन? यो देश स्वर्गभन्दा पनि राम्रो छ। यिनीहरूले गरिब बनाएका हुन् साथी हो। अन्तिम एकचोटि बिग्रियो नभन्नु होला। हामी बिगार्न आएको होइन, हामी कसैलाई विनाश गर्न आएको होइन, हामी विकास गर्न आएको हो। हामी निकास दिन आएको हो देशलाई। हामी शान्ति चाहन्छौँ, हामी विकास चाहन्छौँ, हामी निकास चाहन्छौँ। यति गर्दा गर्दै पनि यति सरकारले हाम्रो कुरा सुन्दैन। आज जसरी दमन गर्छ र हामी सबैलाई हिरासतमा लग्छ, हाम्रा कपडा च्यातिदिन्छ, हाम्रा बाटोमा नाङ्गे बनाउँछ भने नाङ्गो भएको सरकारलाई कसरी नङ्गाउनु पर्छ, कसरी सुशीला कार्कीलाई झुसिला बनाएर लखेट्नुपर्छ, ओमप्रकाशलाई कसरी लखेट्नुपर्छ, सो हाम्रो केपी ओलीको घरबाट कसरी थुतेर निकाल्नुपर्छ, रमेशले घरबाट कसरी थुतेर निकाल्नुपर्छ, हामीले पनि जानेका छौँ। हाम्रा पनि सेना छन्, हाम्रा पनि युवाहरू छन्, हाम्रा पनि भनौँ न नेपाली जनताहरू छन्, आउनेहरूले थुतेर निकाल्छन्। जेनजीहरू छन् होइन, जेन वाई जेन एक्स सबै छन्। सारा नेपाली एकजुट हुने बेला आएको छ, देश बनाउने बेला आएको छ। रासोपा राप्रपा लगायत सम्पूर्ण पार्टीहरू तपाईँहरू पनि चुनाव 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 भन्दै नहिँड्नु होला। यो चुनाव यदि हुन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीको हुन्छ, माग पुरा गरेपछि हुन्छ, नभए चुनाव हुँदैन। आज यहीबाट घोषणा गर्न चाहन्छु, हो कि होइन? ठोकिदिन्छौँ हामी ठोकिदिन्छौँ। सरकारले अनुमति दियोस्, आजै गएर गोली ठोकिदिन्छौँ। ल गोली ठोकिदिन्छौँ। जसरी उसले चाहिँ हाम्रा भाइ बहिनीलाई गोली ठोकेको थियो टाउकोमा मुटुमा, त्यसै गरेर हामीले ठोकिदिन्छौँ। हामीलाई चाहिँ सरकारले अनुमति मात्र दियोस्। यदि हिम्मत छ भने गर ओमप्रकाश अर्याल, गोली ठोक्नुपर्छ, के के ठोक्नुपर्छ ठोक है, ल्याएर आएर कारबाही गर, बयान लिए हामीलाई घरमा गएर थुतेर ल्याउँछस्, हत्केला ल्याउन सक्छस् भने साला हत्यारालाई किन ल्याउन सक्दिनस्, लिएर आएर गर। तैँले सक्दिन भने सक्दिन भन्, एकचोटि स्वीकृति हामी गएर गोली ठोकेर ल्याएर ल्याइदिन्छौँ।
तपाईँहरूलाई यही आन्दोलन गर्न त स्वीकृति दिए होइन, कसरी त्यस्तो स्वीकृति दिन्छ भन्नु त? यहीँनिर पनि तपाईँले स्वीकृति दिए होइन।
होइन, त्यो त धम्की त हामीलाई त चटनी बनाउँछ, किमा बच्चु बनाउँछु भन्थ्यो महेश बस्नेत। महेश बस्नेतले मैले एउटा के भन्न चाहन्छु भन्दाखेरि यो देशको सबभन्दा गद्दार चाहिँ त होस्। ऊ यहाँ हाम्रो दिदी हुनुहुन्छ है, हाम्रो दिदीलाई पनि त्यसले अन्याय गरेको छ होइन। अनि चाहिँ अब हाम्रो के छ भन्दाखेरि शोभा पाठक दिदी होइन, अब के छ भन्दाखेरि महेश बस्नेत भनेको यो उमेरमा आएर पनि हतियार हो कि। अहिले घर मैले बनाउने कि मेरो हजुरबाले बनाउने? मैले त हजुरबा आराम गर्नुहोस्, बा आराम गर्नुहोस्, देश म बनाउँछु भन्ने हो नि। अहिले पनि बा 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 गर्दै बसेछ साला तोरीहरू होइन। होइन, जन्मेदेखि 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 त्यही छ नि त, जन्मेदेखि त्यही ओली छ नि त। हामी जन्मेदेखि ओली सेरे प्रचण्डे। अहिले आएस् त उनीहरूले आराम गर भन्नुपर्ने हो नि त। र यिनीहरूले गर्दाखेरि चाहिँ यो देशमा महेश बस्नेतले के काम गर्यो? जनता लडाउने, केटीहरूलाई अत्याचार गर्ने, महिलामाथि अन्याय गर्ने है, युवा लडाउने, विद्यार्थी लडाउने, गाउँ गुन्डागर्दी गर्ने, गुन्डा पाल्ने, ठेकापट्टा लिने, विदेशीको नुन खाने, नेपालीको खुन चुस्ने बाहेक राम्रो काम केही गरे छैन। राम्रो बेहोरा गरेर बस, अलि बाँच्छस्, यस्तै बेहोरा गर्छ धेरै बाँच्दैन। यहीबाट चुनौती दिन चाहन्छु।
गुण कहाँ गुण लाउनु भएको छ, अब यो जिन्दगीभरि गुण तिर्दै जानुपर्नेछ। गुण तिर्ने क्रममा म यहाँ हाजिर हुन आएँ, म आएँ है भन्न गएको। अब सबै जिल्लामा जानुपर्नेछ। मैले सबै जिल्लामा 7 दिन सातै दिन म जानुपर्नेछ। त्यो जिउमा ठाउँ ठाउँमा किला ठोके जस्तो, ठाउँ ठाउँमा जिउभरि किला ठोके जस्तो चाहिँ भएको छ। अब यहाँ आएँ, अब भोलि पर्सि सायद अब 7 दिनभित्र बाँकी सबै अदालतमा गएर मैले फेरि हाजिर गर्नुपर्ने हुन्छ। फेरि तारिख कोसँग मिलाउनु पर्ने हुन्छ। त्यो अर्काले तारिख लिइसक्यो होला, दौडा दौड म यस्तै चलिरहेको छ मेरो। मतलब त्यो बिख शरीरभरि अझै बाँकी नै छ, त्यसको लागि तयारी गर्दैछु म। त्यहाँ अब जानुपर्ने छ सबैतिर। अब अरूलाई त मलाई जस्तो मुद्दा लाग्दैन नि त यो, म त सायद सबैभन्दा धेरै मुद्दा लाउनु लागेको मान्छे हुन सक्छु। सबैतिर चाहिँ जानकारी गराउनु पर्ने रहेछ, पुग्नु पर्ने रहेछ। अनि अघि मैले सुने केपी ओलीजीले चाहिँ मैले चाहिँ ठुलो गुण लगाएको छु भन्नुभएको रहेछ। उहाँले गुण कहाँ गुण लाउनु भएको छ, अब यो जिन्दगीभरि गुण तिर्दै जानुपर्नेछ। गुण तिर्ने क्रममा म यहाँ हाजिर हुन आएँ, म आएँ है भन्न गएको। अब सबै जिल्लामा जानुपर्नेछ। मैले।
गोली ठोकिदिन्छौँ हामी, राम्रो बेहोरा गरेर बस, अलि बाँच्छस्, यस्तै बेहोरा गर्छ धेरै बाँच्दैन। यहीबाट चुनौती दिन चाहन्छु। हामी ठोकिदिन्छौँ, सरकारले अनुमति दियोस्, आजै गएर गोली ठोकिदिन्छौँ। ल गोली ठोकिदिन्छौँ। यदि हिम्मत छ भने गर ओमप्रकाश अर्याल, गोली ठोक्नुपर्छ, के के ठोक्नुपर्छ ठोक है, ल्याएर आएर कारबाही गर, बयान लिए हामीलाई घरमा गएर थुतेर ल्याउँछस्, हत्केला ल्याउन सक्छस् भने साला हत्यारालाई किन ल्याउन सक्दिनस्, लिएर आएर गर। तैँले सक्दिन भने सक्दिन भन्, एकचोटि स्वीकृति हामी गएर गोली ठोकेर ल्याएर ल्याइदिन्छौँ। जसरी उसले चाहिँ हाम्रा भाइ बहिनीलाई गोली ठोकेको थियो टाउकोमा मुटुमा, त्यसै गरेर हामीले ठोकिदिन्छौँ। हामीलाई चाहिँ सरकारले अनुमति मात्र दियोस्। धम्की त हामीलाई त चटनी बनाउँछ, किमा बच्चु बनाउँछु भन्थ्यो महेश बस्नेत। महेश बस्नेतले मैले एउटा के भन्न चाहन्छु भन्दाखेरि यो देशको सबभन्दा गद्दार चाहिँ त होस्। बा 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 गर्दै बसेछ साला तोरीहरू होइन। होइन, जन्मेदेखि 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 त्यही छ नि त, जन्मेदेखि त्यही ओली छ नि त। हामी जन्मेदेखि ओली सेरे प्रचण्डे। अहिले आएस् त उनीहरूले आराम गर भन्नुपर्ने हो नि त। र यिनीहरूले गर्दाखेरि चाहिँ यो देशमा महेश बस्नेतले के काम गर्यो? जनता लडाउने, केटीहरूलाई अत्याचार गर्ने, महिलामाथि अन्याय गर्ने है, युवा लडाउने, विद्यार्थी लडाउने, गाउँ गुन्डागर्दी गर्ने, गुन्डा पाल्ने, ठेकापट्टा लिने, विदेशीको नुन खाने, नेपालीको खुन चुस्ने। ओमप्रकाश अर्याल चुत्या, ओ सुशीला कार्की चुत्याहरूले भने भन्दैमा तिमीहरूले मान्नु पर्दैन साथी हो। यिनीहरू भनेका गद्दार हुन्, यिनीहरू भनेका हतियारा हुन्, यिनीहरू भनेका जेन्जीको नाम मजाएर खान आएका सिपालु भनौँ न नागिनहरू हुन्। यिनीहरू भनेका, यिनीहरूबाट देशको निकास पाउँदैन। आज जसरी दमन गर्छ र हामी सबैलाई हिरासतमा लग्छ, हाम्रा कपडा च्यातिदिन्छ, हाम्रा बाटोमा नाङ्गे बनाउँछ भने नाङ्गो भएको सरकारलाई कसरी नङ्गाउनु पर्छ, कसरी सुशीला कार्कीलाई झुसिला बनाएर लखेट्नुपर्छ, ओमप्रकाशलाई कसरी लखेट्नुपर्छ, सो हामीले केपी ओलीको घरबाट कसरी थुतेर निकाल्नुपर्छ, रमेशले घरबाट कसरी थुतेर निकाल्नुपर्छ, हामीले पनि जानेका छौँ। रासोपा, राप्रपा लगायत सम्पूर्ण पार्टीहरू, तपाईँहरू पनि चुनाव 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 भन्दै नहिँड्नु होला। यो चुनाव यदि हुन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीको हुन्छ, माग पुरा गरेपछि हुन्छ, नभए चुनाव हुँदैन। आज यहीबाट घोषणा गर्न चाहन्छु।